दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र खटपट पार्न प्रचण्ड लागि परेका छन् र सफल हुने सम्भावना प्रबल देखिएको छ। यसले नेपाली कांग्रेसका नेताहरू प्रचण्डलाई भेट्न खुमलटार पुगेको समाचार बाहिरिएको छ, जसले गर्दा माधव कुमार नेपाल उत्साहित भएका छन्, किनकि अध्यादेश मार्फत एकीकृत समाजवादी फुटाउने केपी शर्मा ओलीको सपना टुक्रिएको छ। नेपाली कांग्रेसले यसलाई सहमत नजनाएपछि उनी एक्लो परेका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी कास्की अदालतबाट धरोटीमा रविलाई छाडेका नीतिश राई विवादमा तानिएका छन्। आखिर किन दिएका थिए र कसको आदेशमा दिएका थिए धरोटीमा छाड्न, यसबारेमा पनि जानकारी। रवि सहकारी ठगीमा निर्दोष साबित भएका होइनन्। रासोपाको हर्ष बढाइ मात्रै भएको नेकपा एमालेको दावी छ। राष्ट्रिय परीक्षा बोर्डको निर्णय छ। त्यसैगरी अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट भनेकाहरूले मुलुक चलाइरहे पनि जनता सन्तुष्ट हुन नसकेको टिप्पणी गरेका छन्। पेशकर स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै अध्यक्ष माधव कुमार नेपालले नामको मात्रै कम्युनिस्ट भएर नहुने बताएका हुन्। हाम्रो पार्टीले बेठीक कुराहरूको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ, सबैलाई विश्वास दिलाउँछ, न्याय र निमुखाको आवाज बन्ने पार्टी हुन्छ भनेर इमान्दार र असल चरित्रलाई प्रोत्साहन गर्छौं। उनले भने कम्युनिस्ट भनिएका पार्टीहरूले मुलुक चलाइराखेका छन्, तर जनता सन्तुष्ट हुन सकिरहेका छैनन्। कम्युनिस्ट भनेर मात्रै पनि हुँदो रहन्छ, त्यसैले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न भएन। कम्युनिस्टहरूको नाम र मर्यादा राख्न सक्नुपर्छ, त्याग तपस्या र बलिदानमा कीर्तिमान राख्न सक्नुपर्ने नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अपारदर्शी भएको बताएका छन्। मंगलबार सिन्धुपाल्चोकको चौतारा सागा चोक गढी नगरपालिकाको सुकुटेमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा अध्यक्ष दाहालले वर्तमान सरकार ढल्ने निश्चित रहेको ठोकुवा समेत गरेका छन्। रातको 12 बजे छुटुक्क बसेर जनताबाट लुकाएर तत्कालीन गठबन्धनबाट सरकार बनाइएको छ। यस अप्राकृतिक असंवैधानिक सरकारप्रति जनता पनि खुसी छैनन्। नेपाली काङ्ग्रेसभित्रै सरकारलाई लिएर तीव्र असन्तुष्ट रहेको समेत उनको दावी छ। यस सरकारप्रति जनता खुसी छैनन्। सरकारलाई लिएर काङ्ग्रेसभित्र पनि गहिरो र चरम असन्तुष्ट देखिन्छ। संवैधानिक व्यवस्था विद्युत प्राधिकरणमा हस्तक्षेप गर्दै सरकारले सदन छलेर अध्यादेशबाट शासन गरिरहेको उनले उल्लेख गरेका छन्। उनले सरकारलाई सदन खुलाउन माग गरेको र सदनका लागि कुरिरहेको समेत बताएका छन्। सिन्धुपाल्चोकको प्रत्येक विपदमा आफू साथमा रहेको र तातो पानी नाकालाई अझ सहज बनाउन चीनका राष्ट्रपति सी जिनपिङसँग 3 पटक सिधै कुरा गरेको स्मरण गरेका छन्। अरनिको र कोदारी राजमार्गको जीर्ण अवस्था देखेर सुकेटे आए लगत्तै भौतिक तथा योजना मन्त्रालयमा कुरा गरेको कुरा मन्त्रालयले चाँडै सडक स्तरोन्नति गर्ने प्रतिबद्धता समेत बताएका छन्। पछिल्लो समयमा भ्रष्टाचारी र तस्करलाई जोगाउन बनेको यो सरकार अब धेरै दिन नटिक्ने बोलेका प्रचण्डले कतै भित्रभित्रै नेपाली काङ्ग्रेससँग साँठगाँठ त गरिरहेका छैनन् भन्ने आम जनताको चासोको विषय बनेको थियो र पछिल्लो समयमा उनको यस्तो अभिव्यक्तिले यसको प्यास समेत भेटिएको छ, जसले गर्दा सत्तारूढ गठबन्धनभित्र तरङ्ग उत्पन्न भएको छ। प्रचण्डले सरकारको आयु अब केही दिनमै सकिने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्ने क्रममा उनले यस्तो बताएका हुन्, यो सरकार टिकिरहोस् भन्ने हाम्रो चाहना छैन। यो अप्राकृतिक भएकाले अन्तत ढलि नै हाल्छ। हामीले धेरै बल गर्ने पर्दैन। मिति तोक्न त मैले सक्ने कुरा भएन, मिल्ने कुरा पनि होइन, तर यो सरकारको आयु अब धेरै छ जस्तो मलाई लागेको छैन। काङ्ग्रेसभित्रका संस्थापन पक्षकै नेताहरूको सरकारप्रतिको असन्तुष्ट बाहिर आइसकेको भन्दै प्रचण्डले यो सरकार सहज ढङ्गले अगाडि जान नसक्ने ठोकुवा गरे। सरकार जसरी चलिरहेको छ यसले आफैलाई आफ्नो आयु छट्टाइराखेको प्रचण्डको टिप्पणी छ। सदन नबोलाएर अध्यादेश मार्फत अगाडि बढेको भन्दै उनले यो सरकार सबभन्दा कमजोर, निरीह, गैरजिम्मेवार, अलोकतान्त्रिक सरकार भएको दावी गरे। हामी सकभर चाँडो सदन सुरु होस् र त्यहाँबाट विधिसम्मत विधेयकहरू अगाडि बढोस् भन्ने चाहन्छौँ। दर्शक महानुभाव, त्यसैगरी अतिवादी हमास समूहको नियन्त्रणमा रहेका भनिएका नेपाली युवक विपिन जोशीको रिहाईका लागि सरकारले कूटनीतिक क्रियाशीलतालाई निरन्तरता जारी राखेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हमाससँग सम्पर्कमा रहेका र युद्धविरामका लागि मध्यस्थता गरिरहेका देशहरूलाई जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन आग्रह गरिरहेको बताइएको छ। यसै क्रममा अन्तर्गत उनले आज बिहान कतारका विदेश राज्यमन्त्री डा मोहम्मद बिन अब्दुल्ला जेल अल खुलाइफीसँग अन्तर्वार्ता गरेकी छन्। मन्त्री खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थताकर्ता रहेका छन्। परराष्ट्र मन्त्रीले कतारका मन्त्री डा खुलाइफीसँगको फोनवार्तामा हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केही बन्दीलाई अपहरण मुक्त गर्न लागेको समाचार आएकाले जोशीको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेको परराष्ट्र मन्त्रालयको स्रोतले जनाएको छ। उनले कतार नेपालको सदैव हितैषी मित्र राष्ट्र रहेको प्रसङ्ग उल्लेख गर्दै कतारले हमाससँगको सम्पर्कमा रहेर शान्ति वार्ताका लागि युद्धविराम गराउन विशेष पहल गरिरहेकाले जोशीको रिहाईका लागि पनि विशेष पहल गरिदिन अपिल गरिराखेकी छन्। परराष्ट्र मन्त्री आर्जु राणाको निजी सचिवालयका अनुसार प्रत्युत्तरमा कतारी विदेश राज्य मन्त्रीले नेपाली युवकको रिहाईलाई अपिल गर्ने कुरा पनि आफूहरूले प्राथमिकतामा राखेको बताउँदै पहिलो चरणमा उनीहरूले केही बन्दी रिहा गर्ने सूचना दिएकाले सकेसम्म पहिलो चरणमै र त्यो सम्भव नभएमा बाँकीको रिहाईका क्रममा जोशी अपहरण मुक्त हुनेमा आफू विश्वस्त रहेको जानकारी मन्त्री देउवालाई दिएका छन्। यसअघि परराष्ट्र मन्त्रीले इजिप्ट सरकारलाई पनि जोशीको रिहाईमा सहयोग गरिदिन आग्रह गरेकी थिइन्। इजिप्ट सरकार पनि हमासको सम्पर्कमा रहेर युद्धविरामका लागि प्रयासरतमा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीमा सोमबारको थुन्चेक बहसपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई हिरासतमा राख्न आदेश दिएपछि राजसभामा खैलाबैला मचाएको छ। जारवालाका तर्फबाट सुरु भएको थुन्चेको बहस नसकेपछि न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई हिजै हिरासतमै राख्ने आइतबारको आदेशलाई निरन्तरता दिएका हुन्। लामिछानेले भने आफू सुरुको दिन अदालतमै हाजिर हुन आएकाले हिरासत मुक्त हुन पाउनुपर्ने माग गरेका थिए। जवाफमा न्यायाधीश अधिकारीले आइतबारको आदेशले निरन्तरता पाउने भन्दै मंगलबार माघे संक्रान्ति आज सार्वजनिक बिदा परेकाले अर्को सुनाइ भोलि बुधबार हुने निर्णय सुनाए। सोमबार लामिछाने विरुद्ध 9 सहकारी सरकारी वकिल र जारवाला पक्षका 2 वकिलले बहस गरेका थिए। पीडितकै तर्फबाट बहस नसकिएकाले लामिछाने पक्षका वकिलको पालो आउन सकेन। सरकारका तर्फबाट जिल्ला न्यायाधीश वक्ता खडिन्द्र राज कटुवालले बहस थालेका थिए। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन लामिछानेले गरेको बलियो प्रमाण रहेकाले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने उनको जिक्र थियो। लामिछानेले स्वर्णलक्ष्मीमा खाता खोलेरै ऋण लिएको र त्यसको प्रमाण सर्भरमा रहेको सफ्टवेयरमा समेत भेटिएकाले उनी दोषी देखिएको कटुवालको तर्क छ। उनी पछि जिल्ला न्यायाधीश वक्ता चन्द्र सञ्जेल, बिना खड्का, सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधीश वक्ता रामहरि शर्मा लगायतले बहस गरेका थिए। ठगी कसुरमा 7 वर्षसम्म र सङ्गठित अपराधमा 3.5 वर्षसम्म गरी 10.5 वर्षसम्म कैद हुने अभियोग लागेकाले कानुन अनुसार 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा पूर्वपक्षका लागि कारागार चलन गर्ने फौजदारी न्यायको नियमलाई लामिछानेका हकमा पनि पालना गर्नुपर्ने उनीहरूको जिकिर थियो। न्यायाधीश अधिकारीले सरकारी वकिल तथा जाहेरवालाका अधिवक्तालाई 1.25 घण्टा र लामिछानेका कानुन व्यवस्थालाई 2 घण्टा समय बहसका लागि छुट्याएका थिए। तर अपराह्न 3 बजेसम्म सरकारी वकिलकै बहस जारी रह्यो। त्यसपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र राज भण्डारी र दिनेश त्रिपाठीले जाहेरवालाका तर्फबाट बहस गरे। लामिछानेले विभिन्न मितिमा सहकारीबाट रकम अपचलन गरेका 800 भन्दा बढी चेक भेटिएको र त्यसको जिम्मेवारी कम्पनीको प्रबन्ध निर्देशकका हैसियतले लिनुपर्ने कानुनी प्रावधान रहेको भन्दै उनलाई धरोटीमा छान्न नहुने जाहेरवालाका वकिलहरूको तर्क रहेको छ। स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा लामिछाने लगायत 39 जना विरुद्ध काठमाडौँमा गत पुस 21मा मुद्दा दायर भएको थियो। लामिछानेमाथि स्वर्णलक्ष्मी सहकारीको 5 करोड 8 लाख रुपियाँ अपचलन गरेको अभियोग लागेको छ। साथै यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू रवि लामिछानेलाई प्रतिशोधको राजनीतिमा थुनामा राखेको भन्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। रवि लामिछाने प्रकरणमा यतिखेर एकपछि अर्को फन्डा गर्दै रविलाई प्रतिशोधको राजनीति गरेको भन्दै रासोपाका नेता कार्यकर्ता आक्रोशित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने 84 दिनपछि प्रहरी हिरासतबाट छुट्टिँदा रासोपाका नेता कार्यकर्ता हर्षित थिए। पोखरामा विजयी जुलुस समेत मनाए, न्यायालयलाई धन्यवाद दिन समेत भ्याए। न्यायाधीश नीतिज राईको पक्षमा प्रदर्शन समेत गरियो। न्यायाधीश नीतिज राईलाई जय जयकार समेत गर्न पुगे। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलमा 2 कार्तिकमा पक्राउ परेका लामिछाने पछिल्लो पटक 7 पुसमा अदालतमा मुद्दा दायर भएपछि मुद्दा धाइरहेका थिए। अन्ततः कास्की अदालतमा रहेका युवा न्यायाधीश 36 वर्षीय युवा न्यायाधीश नीतिश राईले उनलाई धरोटी 65 लाख रुपियाँ धरोटीमा छाडिसकेपछि पोखराबाट न्यायको सङ्केत मिलेको भन्दै राजसभाका नेता कार्यकर्ताहरूले निकै ठुलो जुलुस निकालेका थिए र काठमाडौँमा पनि त्यसै गरी छुट्न सक्ने सम्भावना छ। अब काठमाडौँमा त्यति ठुलो काण्ड छैन भनेका राजसभाका नेताहरूलाई यतिखेर काठमाडौँ जिल्ला अदालतले निकै ठुलो झड्का दिएको छ। रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गरिरहेको र रविलाई भित्रै सडाउने गरी तयारी थालेको समेत विशेष स्रोतले जनाएको छ।